Our hearts beat to the city streets. We began to feel the fire.
यो पोजिसन पुरा मन पराउँछ, न्याङ न्याङ गरेको चुप्प लगाएर बस्छ।
Good morning guys. खाजा खाएको बुढाबुढीले यहाँनिर हो, अनि ऊ पनि उठिरहेको थियो, अनि उसलाई चाहिँ यसरी जहिले पनि ल्याएर राख्छ नि त, उठिरहेको छ भन्छ कि। औँला चुसेर चुसेर सुत्यो, खाइसक्दा नसक्दा त। डाइपर पनि लगाइदिएको छैन, न्यापकिन लगाइरहेको छ, मुत्छ होला, सिसा छैन होला यहाँनिर।
छोरालाई गाडीमा राखौँ, अब गाडी ठेल्दै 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 लैजाउँ है। छोरा भर्खरै उठ्यो, अब यता लैजाउँ, त्यहाँदेखिको यहाँ छोरालाई राखौँ हो। छोरा यहाँ बसेको छ, छोराले फेरि फ्यान हेर्छ पुरै। त्यहाँदेखिको यहाँनिर फ्यान अन गरौँ। अब चाहिँ मम्मा खाना खान्छु ल। यस्तै छ है गाइज। अब चाहिँ नानीलाई गाडीमा राखेँ, अब चाहिँ म खाना खान्छु। खोइ त मेरो थाल, ल म खाना पस्क्यौँ अब।
Hi guys, what's up? I hope you guys are doing good. म चाहिँ अलिकति बिसन्चो भइरहेको छु, त्यही भएर चाहिँ यसो प्रेसर नाप्नु जाँदैछु होइन। बिहान उठेर यस्तो मजाले काम गरेँ, बेडसिटहरू चेन्ज गरेँ होइन। आज सन्डे मजाले काम गर्दै थिएँ हो। अनि भरे त एक्कासी के भयो भने रिङ्गाटा लागेको जस्तो भयो क्या मलाई। एन्ड then पानी खाएँ, त्यहाँदेखि डोसाङलाई पनि भनेको कस्तो रिङ्गाटा लाग्यो भनेर, बस स्लिप नपुगेर पो हो कि भनेर। फेरि आज मलाई बिहानदेखि कस्तो निद्रा लागिरहेको थियो, अनि उठ्नु सकेको थिइनँ। आज म खाजा बनाउनु पनि सकिनँ होइन। अन्त डोसाङले नै बनायो खाजा पनि। त्यहाँदेखि रिङ्गाटा लाग्यो भने अलिअलि होला जस्तो लाग्यो। अनि त्यहाँदेखि पनि काम गर्थेँ त्यहाँनिर। त्यहाँदेखि उसले फेरि त्यो मलाई दाबको पानी दियो क्या चिसो, त्यहाँदेखि त्यो खाएँ, त्यो पिएँ है। अन्त पिएर त्यहाँदेखि यताउता गर्दै थिएँ, तर पनि एक्कासी त्यहाँदेखि मास्क लगाएको थिएँ मैले होइन, फेस मास्क लगाएर यसो आज सन्डे मास्क लगाएर अलिक उयो गर्नु पनि निकै स्किन उयो भइरहेको छ भनेर त्यो लगाएँ। त्यहाँदेखि लुगा पट्याउँदै थिएँ नानीलाई स्ट्रोलरमा राखेर हो। भरे त कस्तो गाह्रो भएको थियो। ए होइन, त्यहाँदेखिको मास्क धुनु गएँ, धुँदा धुँदा मलाई त कस्तो गाह्रो भएको क्या। त्यहाँदेखि रोजाङलाई भनेँ, त्यहाँदेखि स्पिड आएँ, त्यहाँदेखिको आयो अहिले चाहिँ फेरि नानी नुहाउनु थियो, नानी फेरि सुत्नु आँटिसकेको थियो हो। त्यहाँदेखि फेरि अब नुहाइदिइहाल्नु पऱ्यो, जबरजस्ती साह्रो पर्दै भए पनि नुहाएँ। अहिले त साह्रो देखेको छैन होला, बट then कस्तो साह्रो भएको है। त्यहाँदेखिको गाह्रो भएको, पसिनै पसिना गरम भएर उयो भएर हो। त्यहाँदेखि फेरि डोजाङले चाहिँ होइन त प्रेसरहरू नापेर बाँकी भएको हो कि भनेर मलाई अस्ति नै डक्टरले एभ्री मन्थ नाप्नु त भनिरहेको थियो, नापेको थिइनँ। सो त्यही नाप्नु जाँदैछु। अनि सोचेँ तपाईँहरूलाई पनि यसो अपडेट दिनु पऱ्यो भनेर। त्यस्तो डरलाग्दो त के भएको होइन, तर पनि यसो प्रिकसन दिनु पऱ्यो नि त होइन। मलाई प्रेसर नाप्नु भनेको छ, बा डेली पोकी अलिकति रिङ्गाटो सिँगाटो लागेको या स्लिपले के हो कसो हो, तर प्रेसर चाहिँ नाप्नु पऱ्यो भनेर प्रेसर नाप्नु जाँदैछु। अनि हेर न स्वेट यस्तो गरम।
अब यहाँ फेरि के हुने रहेछ, यहाँ पण्डाल उयो के अरे पुरै बाँड्दैछ कि यहाँनिर पनि यत्रो बडो गली छ कि यहाँनिर। तर यहाँ के के लागिरहन्छ एक्जिबिसनहरू, कुनै के केहरू सानसानो सानसानो कुराहरू लागि नै रहन्छ क्या यहाँ।
मेरो डेलिभरी त होइन होला नि, आज सामान आउने त छैन, तर नानीको आउनेवाला त थियो, उतै गयो होइन होला। ला हो, सबै बन्द पो छ त अन्त। कति बज्यो? 11 त बजिसक्यो त। यहाँ एउटा दबाई दोकान थियो, त्यो दबाई दोकानमा नाप्छ कि नाप्दैन? कहाँ थियो दबाई दोकान? यहाँ चेपमा कता थियो त, देख्दिनँ त। लौ सबै बन्द पो छ त। ओ यहाँ छ नि एउटा फार्मेसी, यो त बन्द रहेछ अन्त। अब कहाँ देखाउनु, कहाँ चेक गर्नु? एउटा भैयालाई सोधेँ कि आसपास अझै छ यो मेडिकल सप भनेर, यहाँ देखाएँ क्या, यहाँ रहेछ। अब यहाँ सोध्छु ल, गर्छ गर्दैन चेक। कस्तो गरम,
कपाल बाँधेको भन्न चेक गर्छ अरे, एकछिन बस्छु।
सो गाइज, म चाहिँ अघि नै प्रेसर नापी घर आइपुगिसकेँ होइन। अनि भिडियोहरू गरिरहेन because कस्तो टन टन घाम एन्ड अल्सो आफूलाई कस्तो अनइजी फिल भइरहेको थियो। सो फटाफट घर आयो, आएर एकछिन रेस्ट गरेर चाहिँ नुहाइधुवाइ गरेँ अहिले हो। अनि तपाईँहरूलाई अपडेट दिनु पऱ्यो भनेर चाहिँ यसो क्यामेरा अन गरेको। सो मेरो प्रेसर चाहिँ अस्ति जति थियो डक्टरकोमा जाँदाखेरि होइन त्यति नै रहेछ, 130/90, स्लाइटली हाई होइन। मलाई त अलिकति त्यो बिहान अलिक अप्ठ्यारो भएको कारणले लाइक भएकोले गर्दाखेरि चाहिँ अलिक बेसी नै हाई पो भयो क्या भन्ने भएको थियो, बट then त्यति डरलाग्दो पनि होइन है, तर हाई चाहिँ हाई नै रहेछ। अनि डोजाङले चाहिँ मलाई हाई छ भने चाहिँ दबाई लिएर आऊ है भनेको थियो, तर मैले चाहिँ ल्याइनँ होइन, किनभने अस्ति पनि मैले खाएको थिइनँ दबाई। मलाई कुनै किन प्रेसरको दबाई भनेपछि चाहिँ यस्तो डर लाग्छ क्या खानु नै। अन्त हुन्छ अलिकति आफू केयर गर्छु पर्दैन भनेर डोजाङ चाहिँ बिच्किँदै थियो हो। तर अहिले त निकै उयो भयो, अघि आएर रेस्ट गरेँ। कस्तो आज झन् मजाले किचन सफा गर्नु पऱ्यो, छुट्टी पनि हो डोजाङको हो भनेर सोचिरहेको थिएँ। यस्तो भयो, अब यसो त चरक मरक गर्दिनँ, एकछिन रेस्ट गर्छु, फेरि डोजाङले रेस्ट गर रेस्ट गर भनेको छ हो। सो या त्यही अपडेट दिनु थियो हो, त्यति साह्रो त होइन, बट then आफ्नो ख्याल चाहिँ राख्नु पर्ने रहेछ है।
यस्तो पो आएछ, के भएको होला है, केटाको मगाएको केटीको पो आएछ। कुन चाहिँ मगाएको मैले, गर्ल्सको पो आएछ, हेर न गर्ल्सको पो आएछ। So funny. यो चाहिँ तपाईँको रुम्पर्स हो छडीबडीको। हेरौँ यो चाहिँ कस्तो आयो। ल तब ल तब ल तब ल तब। Okay then, this is cute. आमाम, यो त फेरि सानो लामो त छैन त अन्त। हे परमेश्वरी, पहिला पनि यत्रो साइजको मगाएको। ल this is too much. हेर नानु, यो त सानो लामो भएन अन्त यो त। आमामामा, यो त इ इ इ हैट। मैले चाहिँ खासमा नि पुकोले यस्तै खाले यो इनर सर्ट मगाइदिएको थिएँ होइन, त्यस्तो खाले पो आएछ। हुन त यो पनि केटीकै हो, तर अब यो चाहिँ युनिसेक्स जस्तो छ नि त, उसले लगाउँछ पहिलादेखि सानैदेखि यही लगाएको होइन। यो थर्ड टाइम भयो, थर्ड टाइममा चाहिँ टिपिकल केटीकै पठाइदिएछ नि त। हेट, खोइ अब यो पनि नापौँ त, यो पनि के लामो आएछ। मैले चाहिँ यो साइजमा मगाएको थिएँ, ठिकै हुन्छ नि त उसलाई अहिले यो। सो त्यही भएर चाहिँ त्यही सेम साइज मगाएको थिएँ, यति लामो आएछ। खोइ लगाइदिइ हेरौँ त, ट्राई गरिदिउँ। अलिक लामो लामो भयो नि खै, तर पनि अब धुँदाखेरि अलिक घट्छ होला। यति यति चाहिँ लामो भयो, फेरि हातहरू चाहिँ ठिकै भयो। उसको चाहिँ यस्तो हुन्छ क्या, यो आर्म्स क्या, यो आर्म्स उसको यो बाउला चाहिँ अलिक टाइट हुन्छ क्या जुनै लुगाको पनि। तर राखिदिनु पर्यो, ठिकै छ होला हौ है, हो किन भन्नु त। खुट्टा चाहिँ अलिकति लामो भयो। हुन त यो पनि पहिला यो पनि त्यस्तै त्यस्तै भएको थियो, अलिक यहाँ माथि खुम्चाउनु पर्ला, धुँदाखेरि घट्ला फेरि अलिकति है, ठिकै छ होला हौ। यसरी यहाँ प्यान्ट जस्तै यसरी खुम्चाएर यस्तो गर्दाखेरि चाहिँ ठिकै हुँदो रहेछ। यति यति चाहिँ ठुलो हुँदो रहेछ हौ। ठिकै छ हौ, राखिदिनु पर्यो है। उसलाई राम्रै पनि देख्यो अहिले, खै त नि त। यो पनि मैले अस्तिनिर यो मिनी क्लबको किनेको थिएँ, 9 to 12 मन्थ्सको, भनेपछि यो पनि हुन्छ होला, ट्राई गरिदिनु पऱ्यो उसलाई। अब उता जानुपर्छ हो, चाहिन्छ यस्तोहरू पुरा। यसको पनि खुट्टा अलिअलि ठुलो हुँदो रहेछ, लामो, यसरी गरिदिनु पर्ने रहेछ हिपहप।
ल यो पनि हुने रहेछ। जिउहरू यस्तो हेर्नु न, यो पनि टाइट टाइट हुन्छ आर्म्स क्या, यस्तो हुन्छ उसको लुगा चाहिँ खोइ के भएको भएको यो। अनि लेन्थ चाहिँ अलिकति लामो हुँदो रहेछ, तर ठिकै छ। हावा बिच्चाको चस्मा किनेको अहिले होइन, पसिना आएको होइन। अनि बनाउनु चाहिँ त्यो फ्रेम चाहिँ त्यहाँनिर, ए फ्रेम अरे, फ्रेम चाहिँ किन्यो। अनि त्यो के भन्छ ग्लास उयो लाउनुको लागि चाहिँ उसको साथी छ नि त, साथी भन्दा पनि जिममा सँगै उयो गर्ने उनीहरू, उसको पनि के अरे त्यो चस्मा दोकान छ नि त, अनि त्यही बनाऊँ ल भनेर भनेको। आमाम छैन, कहिले किनेको चस्माको फ्रेम परेको परेको छ त्यहीँनिर। जाउँ न भनेको मलाई पनि लाउँछ हौ। अब फेरि पुगु सुतिदिन्छ, अन्त के गर्नु, पुगु चाहिँ यहाँ छ। अब आमा छोराको जहिले पनि यही हो ड्युटी। पुगु चाहिँ बिहान यहाँ आउँछ, यसमा म यता रुममा आउँछु, खाजासाजा खाएर लुगासुगा पट्याउँछु हो, त्यसो गर्छु नि त। अन्त चाहिँ फ्यान त आज मैले निकै ठुलो गरिदियो, छ्याराएर भइरहेकोलाई। अब यो हेरौँ न पहिला कस्तो छ कुनि। आज मेरो खुट्टा पनि मोटेर उयो भएको छ। साइजहरू चाहिँ के हो, मैले एउटा यो उयो मगाएको थिएँ क्या, के भन्छ यो कुर्ताहरूसँग लाउने एउटा स्यान्डल, यो वाला हे आमावाला नै छ नि हौ। अब के अरू थियो नि राम्रो राम्रोहरू, तर अब के भन्छ त्यो अलिक हिल ठुल्ठुलो थियो। अब फेरि अब नानीसँग त हिल त अलिक गाह्रो नै पर्छ है भनेर चाहिँ मैले यो किनेको थिएँ। लगाइहेर्छु ल, साइज आउँछ कि हुँदैन। मेरो त अब 34 35 हो खासमा, मेरो त पाउँदै पाउँदैन, त्यसै कारण क्लोज सुज लाउँछु। 36 पनि हुँदैन क्या हो, यसपालि मैले 36 मगाएको होइन। एकैछिन छोरा, यो त उयो गर्नुपर्छ नि, यसमा नै टेक्नु पऱ्यो। यो त फेरि फर्काएर उयोहरू गर्नुपर्छ नि त छुनु। ए हुने रहेछ, 36 मगाएको राम्रै भएछ। ठिकै भयो, तर फुलिन्छ कि भयो होस् हुने रहेछ। अब देखाउनु सक्दिनँ तपाईँहरूलाई हो, अलिक मोटो मोटो भयो खुट्टा पनि। अब के भन्नु, मोटो भए त अब अभियसली खुट्टा पनि मोटिन्छ नि त होइन। सो त्यही भएर 36 मगाएको थिएँ कि ठिकै भयो। किन ए गरेको हो, तपाईँहरूलाई पनि देखाइदिन्छु अगर इनकेस तपाईँहरूले मन परायो भने you guys can order. यो चाहिँ मेट्रोको हो, अनि यस्तो छ डिजाइन हो। फेरि मलाई यस्तोमा अलिक आउँदैन क्या यस्तो खाले चिजबिज किन्नु चाहिँ, त्यही भएर चाहिँ खोज्दा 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 एउटा त्यसको यस्तो दामी थियो, तर त्यसको चाहिँ हिल अलिक ज्यादा थियो क्या। तर अब यत्रो हिल त म सक्छु नि त है, सो त्यही भएर चाहिँ यो वाला मैले मगाएँ। यस्तो छ, क्लोजबाट पनि हेर्नु न, ठिकैको छ है, त्यस्तो दामी पनि छैन, अब त्यस्तो उयो पनि छैन, काम चलाऊ। तर मटेरियल चाहिँ राम्रो रहेछ है, यो स्वेट मटेरियल्स टाइपको क्या, यो मटेरियल्सहरू स्वेट मटेरियलको यो है। यस्तो खाले छ, अलिक चमचम चमचम छ, चमचम त अब भएपछि भइगयो नि है। ल त नानी छुनु, ठिकै रहेछ यो हो। एकचोटि दुइटा लगाएर ट्राई गर्छु, त्यहाँदेखि पछि लुगा पट्याउँछु।
लु त पुगुको टमी टाइम आज डिफ्रेन्ट जग्गामा भयो है। लु क्या हेर्दैछ उसले, निहालेर हेर्दैछ। ल एसीको फेरि हावा पस्छ तालुमा। याहै मजा आयो हो। आमाले त्यो सबै उकालेर त्यहीँ ल्याइदियो, सजिलो बनाइदिएको नि आमाले हो।
कङ्ग्रेचुलेसन्स बेबीले चाहिँ, आचुङले चाहिँ यो चाहिँ बलले चाहिँ तानेर चाहिँ झारेछ है, झारेछ। कङ्ग्रेचुलेसन्स ल झारेकोमा। यहाँबाट तानेको तानेको थियो कि अहिले भर्खर पो देखेँ मैले। ए बलियो भएको, बलियो भएको, ठुलो मान्छे भएको अब।
खै मेरो चस्मा यहाँ छ, मेरो चस्मा चाहिँ अहिले किनेको होइन यो फ्रेम हो। सो बल्ल आज चस्मा बनाउने दिन आयो। गरम भएको होइन पसिना आचुङ उठ्यो नि त। अनि अब चाहिँ जानु अस्ति दिन भनेको आचुङ सुतिरहेको हुने हो इभिनिङ टाइममा डोजाङ अफिसबाट आउँदाखेरि। आज चाहिँ छक्कै 6:30सम्म सुत्यो ऊ। सो अब चाहिँ हामी गएको यो बनाउनु। एउटा डाइपर, एउटा हाफ प्यान्ट र वाइप चाहिँ बोकिराखौँ। यस्तो त बोक्नै पर्छ किनभने उसले नि पटी गरेको छैन नि त आज। लु चलो, खै यता हेरिदिनु त पुको, यता छिटो न, खै यता हौ, यता यता गएको अब गएको, Let's go let's go.
त्यो ममलाई हेरिदियो। ए हेर्दै त्यहाँ। बाई बाई भनिदियो।
आचुङ कहाँ गएको? आज त राति निस्क्यो है आचुङ है। देख्छ कि बा हेर्दैछ, हेर्नु त रिक्सा राइड।
इसका दाम है 2831। इसको अगर एंटीक ना देंगे इसका पड़ेगा 4067।
ए सक्यो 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 सक्यो, मामाले सक्यो।
इसका कम दाम का एक है,